सो हेलो गाइज, सो आज चाहिँ हामी कम्प्युटरको ओल्ड is gold बुकबाट आज हामी सल्युसन गरिरहेको छौँ होइन। हामी चाहिँ लेसन 3 को पार्ट 2 मा पुगेको छौँ। योभन्दा प्रिभियस भिडियोमा हामीले पार्ट 1 सल्भ गरेको छौँ। सो प्लेलिस्ट चाहिँ होइन चेक गर्नु होला है, प्लेलिस्ट चाहिँ होइन चेक गर्नु होला for part 1 and part 3 है। So be updated with playlist. So यति हामीले यहाँ हजुरहरूले हेर्न सक्छ होइन, यो सबै टिक लगाएकोहरूको मतलब हामीले होइन यिनीहरू क्वेसनहरू चाहिँ सल्भ गरिसकेको छ पार्ट 1 मा। So please check that. So अब चाहिँ हामी क्वेसन नम्बर 6 गरौँ है त। क्वेसन नम्बर 6 चाहिँ रुकौँ चाहिँ यो क्वेसन नम्बर 6 चाहिँ हामी गरौँ। क्वेसन नम्बर 6 चाहिँ रहेको छ 2081 को ग्रेट इन्क्रिमेन्टको सेट बीको क्वेसन नम्बर 11 अर है। 2081 को ग्रेट इन्क्रिमेन्ट छ। Write a PHP program to swap two number सोधिएको छ है। सो हाम्रो पहिला सुरु एउटा ऊ गरेर डिक्लेरेसन गर्यो र यसको क्लोजिङ चाहिँ यहाँ गरेछ है। सो भने अनि अब चाहिँ हामीले होइन पहिला सुरु यो लेट गरे जसरी होइन हामीले पहिला यो डाटाहरू स्टोर गर्नको लागि चाहिँ हामीले एच र आई भन्ने लेखेको छौँ। यो एच र आईमा पहिला सुरु एउटा 10 भन्ने लेखेको छ र 20 भन्ने हामीले भ्यालु हालेको छ है। यो थोप्ला थोप्ला दिन चाहिँ यो नबिर्सनु है, मार्क्स काट्छ है हजुरहरूको। अब त्यसपछि होइन इको भन्ने मतलब होइन प्रिन्ट गरेँ, प्रिन्ट होइन पहिला देखाएको हो कि पहिला स्वाप गर्नुभन्दा अगाडि चाहिँ छ नि होइन के चाहिँ कुन चाहिँमा के नम्बर छ भनेपछि चाहिँ हो कि ऊ त्यो एउटा हेडिङ जस्तो हुन्छ नि, यो हेडिङ बिफोर स्वापिङ भन्ने चाहिँ एउटा होइन हेडिङ लेखेको हो कि हेडिङ जस्तै भनौँ न है त। अनि त्यहाँ चाहिँ होइन फर्स्ट नम्बरमा चाहिँ छ नि होइन, फर्स्ट नम्बरमा चाहिँ यो 10 छ भनेर चाहिँ हामीले देखाएको है। अनि सेकेन्ड नम्बरमा छ नि होइन, सेकेन्ड नम्बरमा चाहिँ यो 20 छ भनेर देखाएको है। सो याद गर्ने हाम्रो फर्स्ट नम्बर चाहिँ 10 रहेको छ र सेकेन्ड नम्बर चाहिँ 20 रहेको छ, यो चाहिँ याद गर्ने स्वाप गर्नुभन्दा अगाडि चाहिँ। अब त्यसमा चाहिँ होइन अब म हजुरहरूलाई एउटा बुझाउँछु है। अब जस्तै होइन यो टेम्पररीमा छ नि होइन एचको भ्यालु राखेको छ है, अनि एचको भ्यालु कति हो अरे 10 हो कि होइन है, टेम्पररीमा 10 भनेको हाल्यो ह। अनि छ नि होइन टेम्पररीमा छ नि 10 को भ्यालु हाले, त्यसपछि होइन एचमा छ नि होइन आईको भ्यालु हाल्यो कि भन्दा होइन आईकोमा छ नि ओ एचकोमा छ नि एचकोमा अपडेट गरेको यो चाहिँ है, अपडेट गरेको ऊ एचकोमा चाहिँ होइन आईको भ्यालु आयो, आईको भ्यालु कति छ 20 छ कि होइन भनेपछि 20 हाल्यो। अब भनेपछि होइन आईकोमा भ्यालु छ नि फेरि होइन आईकोमा भ्यालु छ नि होइन टेम्पोररीमा छ नि होइन जे छ त्यो हालिदियो कि भनेपछि यो टेम्पोररीको भ्यालु छ नि होइन 10 छ नि त अहिले ऊ भनेपछि यो भयो कि भनेपछि हेर्नु त अब अघि चाहिँ सुरुमा चाहिँ हामीले छ नि होइन एचको भ्यालु 10 हालेको छ, तर अहिले चाहिँ हेर्नु 20 भयो कि होइन। अब अनि अघि चाहिँ आईको भ्यालु चाहिँ 20 थियो, अब अहिले चाहिँ 10 भयो कि। सो यसरी नै हो कि हामीले अपडेट गरेको होइन। अनि हेर्नु अब चाहिँ यहाँ होइन आफ्टर स्वापिङ भने नि होइन फर्स्ट नम्बर चाहिँ के हुन्छ हाम्रो 20 हुन्छ, फर्स्ट नम्बर चाहिँ हाम्रो यो छ नि होइन यो 20 हुन्छ, अनि सेकेन्ड नम्बर चाहिँ हाम्रो यो आईको हुन्छ, आईको छ नि आईको यो हुन्छ है त। सो यही हो एक्सप्लेनेसन। सो हजुरहरूले बुझ्नुभयो होला, यो इजी नै छ, यो प्र्याक्टिस चाहिँ गरेर भयो, कोडिङ चाहिँ प्र्याक्टिस गरे गरे भएन न त सकिँदैन है त। सो भने अरू क्वेसन लागौँ। अरू क्वेसन चाहिँ रहेको छ, रोकौँ एकचोटि यसलाई सानो पारौँ। ओके, सो अब चाहिँ यो क्वेसन नम्बर 7 को रहेछ, 2081 को क्वेसन नम्बर 11 मा सोधिएको छ है। 2081 को क्वेसन नम्बर 11 मा सोधिएको छ, write a JavaScript function that checks if a number is even or odd and prints the result है त। सो पहिला सुरु चाहिँ हामीले छ नि होइन यो ऊ लेखिहाल्यो HTML head, यो त बेसिक फर्मेट हो होइन, टाइटल अनि क्वेसन भनेको जस्तो इभन र अड हामीले खोज्नु पऱ्यो होइन। अनि हेडलाई क्लोज गर्यो, त्यसरी हेड अब बडी चाहिँ स्टार्ट गर्यो है त। सो यति त बेसिक नै होइन। अब त्यसपछि चाहिँ स्क्रिप्ट है त, स्क्रिप्ट है त। यो स्क्रिप्टमा छ नि होइन पहिला सुरु हेर्नु यो फङ्सन छ नि होइन, यो फङ्सनले चाहिँ होइन चेक इभन र अड गर्छ अरे है। सो भनेपछि पहिला सुरु हामी छ नि होइन एउटा यो ऊ यो नै यहाँतिर let k equals to parse int print number के गर्यो होइन, के गर्यो। सो यहाँतिर चाहिँ मिस्टेक एउटा के भएछ भनेपछि चाहिँ नि होइन प्रम्प्ट चेक इभन यहाँतिर छ नि होइन यो के हो भाइ के। सो यहाँ चाहिँ एउटा मिस्टेक भएछ होइन, यो चाहिँ उ गर्ने, यो चाहिँ म यहाँ उ सकिन्छ कि अथवा होइन यसलाई अब जे लेख्नु न, यहाँतिर छ नि यो के को सट्टा छ नि होइन यहाँतिर जे हुन्छ है, जे चेक इभन अड जे भनेर चाहिँ पठायो हुन्छ है। सो अथवा नि होइन यस्तो गरे हुन्छ के हो के नै पठायो भने होइन यो के यहाँ गएर छ नि होइन यो जेको भ्यालु लिन्छ, त्यस्तो गर्दा नि हुन्छ, के हुँदैन है, के हुँदैन। हजुरहरूलाई चाहिँ बुझ्नु चाहिँ सजिलो हुन्छ त्यसो भए, तर केही फरक पर्दैन है। सो हजुरहरू म पहिला बुझाउँछु है त। पहिला सुरु हामी पहिला सुरु यहाँबाट बुझौँ है त। लेट के केमा चाहिँ छ नि होइन, एउटा भ्यालु स्टोर गर्नको लागि चाहिँ हामीले के भन्ने चाहिँ एउटा भेरिएबल बनाइ। त्यो केमा चाहिँ छ नि होइन, मान्छेले चाहिँ पहिला सुरु एउटा नम्बर दिएको हुन्छ है, त्यो नम्बर दिएको हुन्छ। जस्तै अब होइन 1 भनेर यसरी नम्बर दियो भनेपछि होइन, यो पार्स इन्टिजरले चाहिँ छ नि होइन, यो स्ट्रिङलाई छ नि होइन यसरी 1 गर्छ कि है। त्यो युजरले हाल्दाखेरि छ नि होइन यसरी स्ट्रिङको 1 हुन्छ होइन, तर होइन यसरी पुरै रियल नम्बर जसरी नै होइन 1 बनाइन्छ है यो पार्स इन्टिजरले है। पार्स इन्टिजरले होइन के को भ्यालु पाएपछि छ नि होइन, चेक इभेन अड भन्ने एउटा फङ्सन हामीले माथि डिक्लेयर गरेको छैन, त्यहाँ पठाउँछ है। यो फ्लो चाहिँ पहिला बुझौँ है। पहिला सुरु युजरले आफ्नो नम्बर दियो, त्यो नम्बर दिएपछि चाहिँ होइन जावास्क्रिप्टले छ नि होइन त्यो फङ्सनलाई कल गर्छ। त्यो फङ्सनको कलमा छ होइन एउटा भ्यालु पनि दिएर पठाउँछ। युजरले जे भ्यालु दिएको होइन त्यो पठाएर छ नि होइन, अब यो चाहिँ यहाँ गएर जान्छ कि यो फङ्सनमा जान्छ होइन। यो फङ्सन चेक इभन अड हजुरहरू याद गर्ने होइन, यो फङ्सनमा जे लेखेको छ नि होइन यहाँ पनि त्यही लेख्नु पर्छ सेम टु सेम है। अनि त्यसै छ नि होइन भ्यालु आयो है। सो यो जेको ठाउँमा होइन के को भ्यालु आयो कि अब केमा युजरहरूले छ नि होइन यदि 1 दिएको छ भने चाहिँ होइन जेको भ्यालु चाहिँ अब जेको भ्यालु पनि अब 1 भयो कि त। अब जेको भ्यालु अहिले 1 छ भने हजुरहरूले बुझ्नु है, यो 1 डिभाइडेड बाई यो 1 मोडुलस बाई 2 गर्दाखेरि छ नि होइन 0 त आउँदैन नि त, सायद समथिङ 0.5 आउँछ नि त, which is not equal to 0 हो कि होइन। भनेपछि होइन यो चाहिँ यहाँतिर नगइकन छ नि होइन यो यहाँतिर जान्छ कि। सो अनि यो चाहिँ होइन is odd भनेर आउँछ कि, भनेपछि होइन 1 is odd भनेर आउँछ कि। तर यदि जेको ठाउँमा यो 2 भएको छ होइन, 2 मोडुलस 2 गरेर चाहिँ 0 हुन्छ नि त। भनेपछि यो चाहिँ होइन यहाँतिर गएर छ नि होइन 2 is even भनेर देखाउँछ है त। सो यति नै हो। सो अनि यहाँतिर अलिकति नै, सो यो चाहिँ यहाँतिर थोरै बाँकी छ, यो हजुरहरूले लिनु उ गर्नु होला है त। सो यति नै हो। सो अब चाहिँ हामी अर्को क्वेसनमा लागौँ है त। सो हामी अर्को क्वेसन चाहिँ गरौँ। अर्को क्वेसन रहेको छ 2081को क्वेसन नम्बर 11को अर्को सोधेको छ है। हामीले भनेपछि यो पनि गऱ्यौँ है त। What is the purpose of MySQLi connect function in PHP? Describe its uses and parameter है। 2 र 3 मार्क्समा जोडेर गरेको छ है त। सो हेरौँ है त। The MySQLi connect function is a built-in PHP function है। यो चाहिँ होइन PHP मा होइन डेभलपरहरूले नै उनीहरूले आफूले नै बनाएको एउटा बिल्ट इन PHP function होइन, जसको युज टु होइन establish a connection between a PHP program and a MySQL database. PHP र MySQL भनेर छुट्टा छुट्टै हो नि त हो। यिनीहरू दुईजना चाहिँ होइन कनेक्ट गर्ने होइन, त्यो कनेक्ट गर्नेलाई नै होइन MySQLi connect भन्छ है त। It allows PHP scripts to communicate with the database so that data can be inserted, updated, deleted and retrieved है त। यो MySQL कनेक्टको सहयोगबाट छ नि होइन माइएसको के भन्छ MySQL डाटाबेससँग चाहिँ होइन त्यो उ गर्न सकिन्छ अरे कि इन्सर्ट, अपडेट र उ गर्न सकिन्छ है त। If the connection is successful होइन, it returns a connection object, otherwise it returns false कि। यसको मतलब होइन यदि कनेक्सन चाहिँ भयो डाटाबेससँग भनेपछि चाहिँ होइन त्यसले चाहिँ एउटा कनेक्सन अब्जेक्ट चाहिँ रिटर्न गर्छ, नत्र चाहिँ होइन फल्स भन्ने गर्छ है त। सो सिन्ट्याक्स हेरौँ है। सिन्ट्याक्स चाहिँ MySQLi connect भयो, जसमा चाहिँ host name, user name, password र डाटाबेस हामीले चाहिँ यिनीहरू चाहिँ होइन राख्नुपर्छ है। अब यिनीहरूको भ्यालु अब छुट्टै छुट्टै होला होइन, तर याद चाहिँ बुझौँ कि होस्ट नेम राख्नु पऱ्यो, युजर नेम राख्नु पऱ्यो, पासवर्ड र डाटाबेस राख्नु पऱ्यो है त। सो होइन अब क्वेसनमा चाहिँ अर्को के छ भने describe its uses and parameters अनि होइन प्यारामिटर्स भनेको यस्तोलाई भन्छ कि यिनीहरू नै हो कि 1 2 3 4 होइन, यो चारवटा नै प्यारामिटर्स हो होइन। सो यो प्यारामिटर्सहरूको बारेमा एक्सप्लेन गरौँ है त। पहिला सुरु आउँछ होस्ट नेम है। होस्ट नेमले के भन्छ होइन, it specifies the name or IP address of the MySQL server कि। त्यो MySQL सर्भरको चाहिँ छ नि होइन IP address चाहिँ छ नि होइन यसले चाहिँ स्पेसिफाई गर्छ कि। अनि अर्को रहेछ युजर नेम है। It specifies the MySQL user name used to access the database कि है। अर्को रहेछ पासवर्ड। अब नामै पासवर्ड भएपछि हामीले बुझ्नु परिहाल्छ। It specifies the password of the MySQL user. अनि डाटाबेस होइन, it specifies the name of the database to connect. कुन चाहिँ डाटाबेससँग चाहिँ होइन कनेक्ट गर्ने चाहिँ त्यो यसले चाहिँ स्पेसिफाई गर्छ रहेछ। सो त्यसपछि हामी अब युजेसमा जाउँ। The uses of MySQLi connect आरमा नि होइन, it establishes a connection between the PHP and MySQL database है त। यो एउटा युजेस भएको छ। अनि अर्को युजेस चाहिँ होइन, it enables the execution of SQL queries such as insert, select, update and delete है त। सो यति नै हो। सो हामी अहिले पार्ट टूमा खालि यति मात्रै गर्छ होइन। पार्ट टू is finish होइन, part two is finish.
Part two is finish, होइन? सो अब यो बाँकी भएको यो अब अरू यो 13, 14, 15, 17को यो क्वेसनहरू छ नि, होइन, यो चाहिँ अब हामी अब नेक्स्ट पार्टमा गर्छौँ, होइन? So please check playlist, please check playlist, होइन, फर पार्ट वानको लागि। अनि पार्ट थ्रीको अब नेक्स्ट भिडियो आउला, होइन? सो प्लेलिस्टमा चाहिँ अपडेट भइराख्नु है त। So thank you.